गणेशाय नमः। ॐ श्री वेद पुरुषाय नमः। श्री सरस्वत्यै नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे, इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। राष्ट्र विभूति, हाम्रा राष्ट्र धरोहर, साक्षात विश्वका कल्याण गर्नेवाला आनन्दका प्रतिमूर्ति शाक्य कुलभूषण सम्यक सम्बुद्ध भगवानका चरण कमलमा बारम्बार वन्दन गर्दछु। तथागत असाध्यै ज्ञानले प्रबल हुनुभएको छ। ब्रह्मादि देवहरूद्वारा सज्जनहरू स्तुति गरिनुभएका गौतम बुद्ध असाध्यै, अब यो ज्ञान सबैले जान्न सक्दैनन्। ज्ञानको कुरा अति नै धेरै कष्टकर छ। जान्नका लागि, गर्नका लागि, हिँड्नका लागि, यो अभ्यास गर्नका लागि बाहिरका सम्पूर्ण प्रकारका विकारहरू परित्याग गरिनुपर्छ। यो परित्याग गरिनुपर्दछ। बल्ल ज्ञानको आलोकित हुन सक्दछ, बल्ल ज्ञानको स्वभावहरू बन्न सक्दछ। भगवानले बारम्बार विचार गर्नुभयो, मैले यो समयमा ज्ञान प्राप्त गर्नका लागि भए जति सर्वस्व सम्पदाहरू दान गरेँ, 10 दानहरूका कर्महरू पनि सबै गरेँ, 10 महादानहरूद्वारा पुण्यशील गर्नुपर्ने कार्यहरू सबै गरेँ, त्यसमा गरिनुपर्ने भए जति सके जति तपस्याहरू पनि अथक प्रकारका तपस्याहरू पनि गरियो। तर अब दिव्यमय यी कार्यहरू गरेबाट बल्ल ब्रह्मज्ञान प्राप्त भयो, तत्त्व ज्ञान प्राप्त भयो, बल्ल चक्षु ज्ञान प्राप्त भयो र सम्पूर्ण प्रकारका ज्ञानहरूलाई बाटो मार्ग प्रशस्त आलोकित गर्नेवाला, सुख शान्ति प्रदान गर्नेवाला, जन्म मृत्यु जरा व्याधि यी रोगहरूबाट अथवा उत्पत्ति स्थिति र प्रलयको यो महान भयङ्कर डरलाग्दो जगतबाट प्राणीहरूलाई उद्धार गर्नका लागि, कल्याणका लागि सार तत्त्व प्राप्त गरे। किनभने त्यागमा र अभ्यासमा सबै चिजहरू लुकेको हुन्छ। आज परमात्माद्वारा वन्दन गरिनुभएका ब्रह्मादि देवहरू, इन्द्रादि देवहरूद्वारा स्तुति गरिएर धर्म प्रचारका लागि प्रार्थना गरिनुभएका सम्यक सम्बुद्धले विचार गर्नुभयो, अब यी सारा प्रकारका पुण्य कर्महरू भए, अब कसलाई यो ज्ञान सुनाउने होला? कृपा गरेर आज्ञा हुन्छ, जहाँ बोधि वृक्षका समीपमा अनन्त कोटि सूर्यका जस्तो तेजोमय सम्यक सम्बुद्ध तथागत राज गर्नुभएको छ, उनैका समीपबाट 500 गाडा व्यापारीहरूले अनेक प्रकारका मह, सातु, विविध प्रकारका सामग्रीहरू लिएर मगध देशमा गइरहेका छन्। आकाशवाणी भयो ती व्यापारीहरूलाई कि दुईजना व्यापारीहरू छन्, या नाम पनि बताइएको छ, तपस्युक र फल्लुक भनेर बताइएको छ। उनीहरूलाई आकाशवाणी भयो, तपाईहरूका नजिकै बोधि वृक्षका अगाडि, बोधि वृक्षका समीपमा फेदमा बसेर अनन्त कोटि सूर्यका जस्तो तेज भएका प्रकाशपुञ्ज ज्ञानका स्वरूप सम्यक सम्बुद्ध पाल्नु भएको छ। साक्षात वेद सारलाई प्राप्त गरेर, ज्ञानका ज्योतिलाई प्राप्त गरेर अखण्ड कोटि आनन्दमा विभोर हुनुभएको छ। तपस्या गर्दा, सिद्धत्व प्राप्त गर्दा, ब्रह्मत्व प्राप्त गर्दा सारा जगतको दुःखलाई सुख रूपमा परिणत गर्छु भनेर अभ्यास गर्दा शरीर जीर्ण भएको छ। शरीर तथागतको असाध्यै प्रकारद्वारा दुब्लो पातलो भएको छ। तपाईहरूले गएर यथेष्ट सातु र मह दान गर। त्यो सातु र मह विशेष गरेर शरीरका लागि पुष्टि हुने गर्दछ। यसैले योगेन्द्र तपस्वी जनहरूले महमा मिलाएको सातु दान गर्ने गरिन्छ। वो भोजन पनि यसरी हामीले अलिकति बालभोग गर्यौँ भने शरीरलाई पोषण मिल्दछ। यो शुद्ध भोजन हो। उनीहरूले यो आकाशवाणी कसले गर्यो होला भन्ने जानेर बोधि वृक्षका समीपमा गए। तपस्वी सम्यक सम्बुद्ध आनन्दले राज गरिरहनु भएको छ, खुसी हुनुहुन्छ, कुनै प्रकारका दुःखहरू देखिँदैनन्। अनन्त कोटि ज्ञानले सुपूजित हुनुभएका सम्यक सम्बुद्ध तथा यथागतका अगाडि गएर सातु र मधु दान गरेका छन् र खुसी भएर म तपाईहरूलाई उपदेश दिन्छु, यिनै फल्लुक र तपस्युकलाई उहाँले प्रथम दुईटा शिष्यहरू बनाउनु भयो र यी शिष्यहरूलाई ज्ञान दिनुभयो। कस्तो ज्ञान भन्दाखेरिमा यो संसार सम्पूर्ण प्रकारद्वारा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी वस्तुहरूलाई परित्याज्य गरेपछि पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा, मन, बुद्धि, चित्त, अहङ्कारबाट रहित भएपछि र षट्चक्रहरूमा केवल परमात्माको अमृत तत्त्वलाई नै विराजमान गराएपछि सर्वदा त्यो आनन्दमा जीव प्राप्त हुने गर्दछ। त्यसैले हे मेरा भक्त, तपाईहरू मेरा प्रिय भक्त हुनुहुन्छ। मैले ज्ञान प्राप्त गरेको छु, सम्यक सम्बुद्ध बुद्धत्व प्राप्त गरेको छु। त्यसैले तपाईहरूका कल्याणका लागि ज्ञान चक्षुद्वारा सम्पूर्ण भूत भविष्य सारा समयहरूमा गरिने पापहरू, जानेर नजानेर गरिने पापहरूबाट अनेक प्रकारका दुःखहरू पैदा हुन्छन्। त्यसो हुनाले सुखका लागि केवल अनन्त कोटि आनन्द स्वरूप सम्यक सम्बुद्धको शरणमा जानुपर्दछ। बारम्बार त्यसका लागि बाहिरीय वस्तुहरूलाई परित्यज्य गरेर यो जगतको उत्पत्ति, स्थिति र प्रलय सतो रजो तमोमा आधारित भएर हुने गर्दछ र योबाट रहित कुटस्थो ब्रह्म ज्ञान प्राप्त गरेपछि, एकाकार ज्ञानमा आलोकित भएपछि यो दुःख भन्ने विषय फेरि रहँदैन। फेरि जगतमा रहे पनि मङ्गलै हुन्छ, परमात्मामा रहे पनि मङ्गलै हुन्छ। तर दिव्यमय परमात्माको अनुसरणको विषय सम्यकको दिव्यमय अनुशासनको विषयमा रहेर यी कार्यहरू गर्नुपर्दछ। यसका लागि शरीरका मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, अथवा मनको विषयगत वस्तुमा जान नदिएर बारम्बार यसलाई ज्ञानमा आलोकित गराउनु पर्दछ, प्रवेश गराउनु पर्दछ, अभ्यास गर्नुपर्दछ। त्यसो हुनाले भगवान सच्चिदानन्द आनन्दघन द्वारिकाधीश प्रभुले धनुर्धारी अर्जुनलाई आज्ञा भएको छ, अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। बारम्बार अभ्यास गर। त्यो अभ्यास गरेपछि यो बारीमा, यो खेतमा राम्रो चिजहरू रोप्नका लागि ठाउँ मलिलो बनाउनु पर्छ, सुन्दर बनाउनु पर्दछ। यसमा कुनै प्रकारका फोहोर वस्तुहरू राख्यो भने फोहोरै उम्रिन्छ। यसमा ज्ञान गङ्गा बगाउनु पर्दछ, त्यसका लागि अभ्यास गर भनेर आज्ञा भएको छ। यस्तै यथागतले पनि यही शब्द सुनाउनु भयो। उनीहरू खुसी भए, असाध्यै आनन्दित भए र भगवान हामी जान्छौँ, हामीलाई ज्ञानमा आलोकित गराइदिनु भयो। जगतको जन्म मृत्यु महाभवाटवीबाट बच्ने उपाय जरा जन्म दुःखौ गतातव्यमानम, र यो सम्पूर्ण मान अपमान यी सारा वस्तुहरूबाट रहित सम्बोधिका पछाडि हामी लाग्दछौँ, हामीलाई केही प्रसाद दिबक्सियोस् भनेर आज्ञा भयो। भगवान सम्यकले आफ्नो शिरबाट कपाल लिनुभयो र त्यो कपाल दुईटालाई बाँडिदिनुभयो, दिनुभयो। उनीहरू खुसी भएर लिएर गए। असाध्यै सुन्दर चैत्य बनाएर, चैत्य अथवा प्रभुको मन्दिर हरिमन्दिरम भने जस्तै चैत्य बनाएर त्यसमा त्यो दिव्यमय चूडामणिको स्वरूप भगवान गौतम बुद्धको कपाललाई राखेर उनीहरूले पूजा गरे। जसरी ब्रह्माजीको केश ब्रह्मटिलामा झरेको थियो, ब्रह्मशिलामा झरेको थियो, अनि त्यो ठाउँमा आज पनि केश काट्ने, केश मुण्डन गर्ने, केश चढाउने चलन छ। अनि पितृहरूका लागि स्मरण गरेर अनेक प्रकारका दान पुण्य गर्ने चलन छ। यो दिव्यमय समय छ। यस्तै भगवान यथागत सम्बुद्धबाट त्यो सिद्धत्व भएको, नागले युक्त भएको कपाल उहाँलाई दिनुभएको छ। उहाँले लगेर दिव्य चैत्य बनाएर सुपूजित गरेर राख्नुभयो र बारम्बार ज्ञानको अभ्यास गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग यथामति वर्णन गरिन्छ। कृपा गरेर आज्ञा भो अनुशयतः निर्वाण गर्नका लागि जनहरूका लागि अलिक कठिन छ। निर्वाण कार्यहरू अथवा मुक्तिको मार्गमा जानका लागि धेरै प्रयत्न गर्नुपर्दछ, काम्य वासनालाई परित्याज्य गर्नुपर्दछ। त्यसका लागि जीवहरूले कसरी श्रवण गर्न सक्छन् र संसारलाई कसरी परित्याज्य गर्न सक्छन् र संसारबाट उपरत जीवहरूलाई उठ्नका लागि धेरै प्रकारका प्रयत्नहरू गर्नुपर्नेछ। त्यसो हुनाले यसका लागि कठिन छ, पात्रहरू हुनै कठिन छ। किनभने पात्र भए बेगर कल्याण हुन सक्दैन। पात्र हुन बडो कठिन छ। पात्र भइसकेपछि बल्ल त्यो पात्रमा दिव्य चिजहरू अडिन्छन्। त्याग गर्नका लागि संसारको सुख, भोग, आनन्द, धन सम्पत्ति, दौलतहरू, पति पुत्रादिहरू, यो सुखलाई छोडेर जनहरूले परित्यागको बाटो कसरी लिन सक्छन् र? वास्तवमा तर निर्वाण नभएसम्म, ज्ञान चक्षु प्राप्त नगरेसम्म यो दुःख रूप छुट्नेवाला छैन। यो बारम्बार आखिर नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो। आज बल्ल त्यो तथागतको ज्ञान जुन उहाँले प्रदान गर्नुभयो तथागतद्वारा, सम्यक सम्बुद्धद्वारा, त्यो ज्ञान साधारण छैन। निर्वाण जीवहरूलाई मोक्ष गराउनेवाला छ, आनन्द प्रदान गर्नेवाला छ, सुख प्रशस्त गर्नेवाला छ। त्यसो हुनाले ज्ञान प्रचार गर्ने हेतुले ओहो मलाई ब्रह्मादि देवहरूले ज्ञान प्रचारका लागि अनुरोध गर्नुभएको छ, इन्द्रादि गणहरूले स्तुति गर्नुभएको छ, पुष्पवृष्टि शिवादि गणहरूबाट गर्नुभएको छ। अब यो कार्य त जनमानसहरूको कल्याणका लागि, जीवको कल्याणका लागि, आर्य समाजको प्रचारका लागि बुद्ध अनुशासनको प्रचार गर्नु छ। किनभने अनुशासन बेगर, अनुशीलन बेगर ज्ञान कसरी हुन सक्छ? अनुशीलन अथवा अनुशासन जुनै पनि विषयको अनुशासन हुन्छ। स्कुलमा पनि अनुशासन हुन्छ, गुरुकुलमा पनि अनुशासन हुन्छ, घरमा पनि पिता माताज्यूले आफ्ना सन्तानहरूलाई अनुशासनमा राख्नु भएको हुन्छ। जब हामी अनुशासनमा रहन्छौँ तब हाम्रो ठुलो सिद्धत्व प्राप्त हुँदछ। अनुशासन छैन भने, नैतिकता छैन भने परमात्माको गतिमा पुग्न सकिँदैन। यसैले भगवान सर्वदा प्रकारद्वारा नैतिकताको पाठ जीवहरूलाई परम कल्याणका लागि शोभित गर्नुहुन्छ। कृपा गर्दै आज्ञा भो, अब पञ्चवर्गीय ब्राह्मणहरू कहाँ होलान्? उनीहरूले धेरै प्रकारका ज्ञानहरू पनि मलाई दिएका थिए, धेरै प्रकारका सेवाहरू पनि गरेका छन्। त्यसो हुनाले मलाई छोडेर उनी एकाध ठाउँहरूमा जङ्गलतिर गएका थिए, कतै छन् कि ती साह्रै ध्यानी छन्, ज्ञानी छन्, ब्रह्म यशस्वी छन् भन्ने विचार गरेर ध्यान दृष्टिले हेर्नुभयो। यो ध्यान दृष्टिले भित्री आँखाले धेरै टाढासम्मका वस्तुहरूलाई देख्न सकिन्छ, ती वस्तुहरूसँग बोल्न सकिन्छ, बोधन गर्न सकिन्छ। सत्य त्रेता द्वापरका समयमा यत्र टेलिभिजन, फोनहरू, यी सारा चिजहरू कहाँ छन्? केही पनि छैन। तर यहाँ रहेको महात्मा जनले ऊ पर रहेको जनसँग कुरा गरिरहेका हुन्छ। योगी महापुरुषहरूले मन्त्रद्वारा सिद्धत्व प्राप्त गरेर त्यो धेरै टाढासम्मको वस्तुहरूलाई देखिरहनु भएको हुन्छ, दर्शन गरिरहनु भएको हुन्छ। यो के हो त भन्दाखेरिमा निर्वाण अथक प्रयास गरेर सिद्धत्व प्राप्त गरेको हो। यथागतले जसरी सिद्धत्व प्राप्त गर्नुभयो सम्पूर्ण वस्तु परित्यज्य गरेर, र उहाँले ज्ञानको मार्गमा ती पञ्चवर्गीय ब्राह्मणहरू कहाँ होलान् भनेर खोज्नु भएको थियो। उहाँ विचार गर्दै उहाँले ऋषिहरू तपस्या गरिरहेका छन् र उनीहरू विशेष गरेर मृगवनमा ऋषि पतम नाम गरेको मृगादि वन भनेर बताइएको छ, त्यो दिव्यमय वनमा तपस्या गरेर बसिरहेका रहेछ, घुमिरहेका छन्, बसिरहेका छन्। यस्तो प्रकारद्वारा मृगदा वनमा उनीहरू घुमिरहेका छन्। भगवान त्यतैतिर पाल्नुभयो, किनभने यी पहिले ज्ञानको प्रचार त प्रचार गर्नेवालालाई नै श्रवण गराउनु पर्यो, पात्रलाई श्रवण गराउनु पर्यो भन्ने विचारले जानुभयो। ओहो, उहाँहरूले परैबाट सिद्धार्थ गौतम आएको देख्नुभयो। पहिले त खुट्टा माथि गरेर टाउको तल गरेर पनि तपस्या गर्नुभयो, फेरि अनेक प्रकारका तपस्याहरू गर्नुभयो, पानी पनि नखाई हावाहरू पनि नखाइकन तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दा एक दिन त उहाँलाई के भाव आएछ होला, मिठा मिठा फल कन्दमूलहरू खाएर अनि आनन्दले भजन गर्न लाग्नुभयो, आनन्दले ध्यान गर्न लाग्नुभयो। हामीले उहाँलाई छोडेर यत्रो तपस्या गर्दा सारा वस्तुहरू परित्यज्य गरेर काम क्रोध लोभ मोहबाट रहित भएर ध्यान गर्दा त ब्रह्मत्व निर्वाणत्व प्राप्त नहुने रहेछ भन्ने जानेर हामी उहाँलाई छोडेर हिँडेका थियौँ। अब फेरि आउनुभयो, के माग्न आउनुभयो होला? तर यस समयमा यथागत ज्ञानले प्रवीण हुनुभएको छ र उहाँ आउने बित्तिकै सबैले कसैले आसन दिए, कसैले भगवानका पाउ धोए र उच्च आसनमा राखेर शरणमा परे। हेर, तपाईँहरूलाई मैले पहिले पनि केही भनेको छैन, अहिले पनि केही भनेको छैन। त्यति बेर म ज्ञानको अभ्यास गर्दै थिएँ, तर यस समयमा मैले ज्ञान प्राप्त गरिसकेँ। त्यसैले पञ्चवर्गीय ब्राह्मण हो, तपाईँहरू परम त्यागी यशस्वी हुनुहुन्छ। पहिले ज्ञानको उपदेश मबाट सुन्नुहोस्। उहाँले ज्ञानको उपदेश गराउनु भएको छ। कस्तो ज्ञान भन्दाखेरिमा जति बेरसम्म विशाल प्रकारका वस्तुहरूको परित्यज्य होइन, दुईटा वस्तुहरूलाई हामीले जान्नु पर्दछ। सम्यकले जुन ज्ञान प्राप्त गर्नुभएको छ, उहाँले बताइरहनु भएको छ, छोड्नु पर्ने र लिनुपर्ने कुरा सबैभन्दा पहिले जान्नुपर्छ। छोड्नु भनेर सबै भए जति छोड्ने। हाम्रा सज्जनहरू तीर्थयात्रामा पाल्नुहुन्छ अनि कसैले एउटा फल छोड्नुहुन्छ, कसैले दही छोड्नुहुन्छ, कसैले घिउ छोड्नुहुन्छ, कसैले चिया छोड्नुहुन्छ, कसैले अर्कै कुनै चिज छोड्नुहुन्छ। छोड्दा छोड्दै 10 चोटि तीर्थ जाँदा 10वटा चिज छोडिन्छन्। अन्तिममा घर आएर फेरि थामिएन, हामीले त छोड्यौँ, हे भगवान् सुरु गऱ्यौँ है हामीले भनेर फेरि खान थाल्नुहुन्छ, फेरि ग्रहण गर्न थाल्नुहुन्छ। यस्तो खालको छोडाइ छोडाइ होइन भनेको छ। यो साधारण प्रकारको प्राकृतिक जन्य वस्तु छोडेको छोडेको हुँदैन। त्यसैले हे ब्राह्मण हो, सम्यक ज्ञान मैले प्राप्त गरेको छु, सम्यक सम्बुद्धत्व प्राप्त गरेको छु। त्यसैले यथागतले यहाँ भन्नुभएको छ, म यथागत अथवा ज्ञानले प्रबुद्ध भएको, म बुद्ध भएको छु। त्यसैले मलाई बुद्धाय भनेर पूजा गर्दछ। ज्ञानले बुद्ध भएको हो, आनन्द निर्वाण प्राप्त गरेर अथक प्रयासबाट मैले ज्ञान प्राप्त गरेको छु। यो संसारमा लिनुपर्ने र छोड्नुपर्ने कुराको बारेमा ज्ञान हुनुपर्छ। संसारमा जति पनि वस्तुले हामीलाई छोडेको छ त्यसलाई छोडिदिनु, जुन वस्तुले हामीलाई छोड्दैन त्यसलाई ग्रहण गर्नुपर्दछ। पञ्च तन्मात्रा, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय यी वस्तुहरूले हामीलाई नचाहिने बाटोहरूमा लिएर कुदिरहेका हुन्छन्। त्यसो हुनाले यिनीहरूको साधना रूपमा प्रयोजन गरेर साध्य वस्तु सत्य, निर्वाण र आनन्दको पथतिर प्रबल हुनुपर्दछ। प्राणीहरूले यो मन्दिरलाई राख्नका लागि मध्यवर्गीय अवस्था अथवा बीचको बाटो प्रयोग गर्नुपर्दछ, किनभने तलको बाटोमा पनि तमोगुणमय वस्तुहरू शोभित भएको हुन्छ। माथिल्लो परम त्यागीको अवस्थामा पनि वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यानि सन्याति नवानि देहि। अथवा शरीरले सारा चिजहरू परित्याग गरेर, घर त्याग गरेर, सारा वस्तुहरू त्याग गरेर, अनि त्यो त्याग गरेर पनि शरीरलाई नै जीर्ण पारेर ब्रह्मत्व प्राप्त हुन सक्दैन। शरीरलाई राखेर शरीरभित्रको आत्मारूप ब्रह्म नारायण सम्यक बुद्धलाई जान्नुपर्दछ। त्यसलाई उसलाई जान्नका साथमा जनहरू बुद्ध हुने गर्दछन्, शुद्ध हुने गर्दछन्। जब शुद्ध हुन्छ त्यो जीव बुद्ध हुन्छ, त्यो ज्ञानी हुन्छ र अखण्ड ज्ञानले आलोकित भएको प्राणी संसारमा जन्म मृत्यु जरा व्याधि जस्ता महान विकारबाट बच्ने गर्दछ। भवसागरबाट बच्नका लागि प्राय जति पनि कार्यहरू हामी गर्दछौँ त्यति बेर ब्रह्मचर्यत्व रहनुपर्छ। ब्रह्मचर्य भनेको शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भाषित शोभित लिङ्गम जन्म दुःख विनाशन लिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम। बारम्बार एकाकार भएर अभ्यास गरेर सत्य वस्तुहरूका पछाडि लाग्नु पर्दछ र ज्ञानको सार तत्त्वलाई प्राप्त गर्नेका साथमा त्यो दिव्यमय अँध्यारो कुवालाई देखाउने, संसारलाई देखाउने दिव्य चक्षु प्राप्त हुन्छ। त्यो दिव्य चक्षुद्वारा प्राणीहरू संसारको जन्म मृत्युको महाभवाटवीबाट सजिलै माथितिर उठ्ने गर्दछन्, किनभने ज्ञान जानिसक्यो, भवसागरबाट बच्ने उपाय जानिसक्यो। त्यसो हुनाले उनीहरू फेरि डुब्न सक्दैनन्। तपाईहरूले जस्तो प्रकारद्वारा साधारण गौतम शाक्यका पुत्र सिद्धार्थ कुमार हुन् भनेर सोचेका थियौ, म अब सिद्धार्थ कुमार होइन, म सम्यक सम्बुद्ध हुँ, म यथागत सम्बुद्ध हुँ, म निर्वाण पथ प्रदर्शन गर्नेवाला, आर्य सिद्धान्तको मार्ग निर्देश गर्नेवाला पथ प्रदर्शक हुँ। त्यसैले सारा देवहरूले सर्वदा स्तुति वन्दन गरिएको त्यो ज्ञान र देवहरूले कृपा गरेर बक्सेको यो सिद्धत्व अथक प्रयास गरेर, अथक त्याग गरेर सम्पूर्ण वस्तुहरूको परित्यागको फल सिद्धत्व हुन्छ भन्ने वस्तु तपाईहरूले पनि बोधन गर्नुपर्दछ। र बारम्बार प्रकारद्वारा सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य वस्तुहरूको लागि आलोकित गर्दै अनि आनन्दका स्वरूप परमात्मालाई जान्नुपर्दछ। कृपा गरेर आज्ञा हो, ध्यान गर्नु, मनन गर्नु, चिन्तन गर्नु, एकाकार भएर आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द रूपको ध्यान गर्नु, यो नै सर्वोपरि छ। किनभने शरीरलाई जीर्ण गर्दैमा ज्ञान हुँदैन, बाहिरका वस्तुहरूलाई परित्यज्य गर्दैमा आत्मरूप वस्तुबाट त्यो वस्तु परित्यज्य भएन भने, हिंसा भइरह्यो भने त्यो कल्याणको पथमा जीवहरू हिँड्न सक्दैनन्। त्यसो हुनाले मैले संसारमा जुन ज्ञान प्राप्त गरेको थिइनँ, अहिले त्यो ज्ञान प्राप्त गरेको छु। तपाईँहरू सर्वदा प्रकारद्वारा निर्वाणको पथमा अगाडि हिँड्नुहोस् र दुःखका सम्पूर्ण मार्गहरू आफै समाप्त हुनेछन्। आनन्द प्रकारद्वारा हविष्यान्नादि भोजनहरू गरेर शरीरलाई दिव्यमय प्रकारद्वारा सुसज्जित गरेर अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर त्यो मार्गमा तपाईँहरू आलोकित हुनुहोस्, पथ प्रदर्शक हुनुहोस् र दिव्यमय सम्यक ज्ञानहरू प्राप्त गरेर यथागतले जो ज्ञान प्रशस्त गर्नुभएको छ त्यो ज्ञान सम्पूर्ण प्रकारका विषयहरूबाट मुक्त गराउनेवाला, जन्म मृत्यु रूपबाट मोक्ष गराउनेवाला, बारम्बार दुःखका पुञ्जहरूबाट सुख रूपमा प्राप्त गराउनेवाला, निर्माण गराउनेवाला छ। त्यसो हुनाले यहाँहरू सर्वदा यो पथमा हिँड्नका लागि आनन्दित स्वीकार गर्नुहोस्, अभ्यास गर्नुहोस्, यथार्थ बोध गर्नुहोस्। किनभने आनन्द मात्र निज बोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वरासुर गुरुं भगवान नमस्ते। योगेश्वर आफैमा आफै निज आनन्द प्राप्त हुन्छ र यो आनन्द सबै जनहरूलाई बाँडेर दुःखमा रहिरहेका जनहरूका लागि आनन्दको स्वभाव प्राप्त गराउनु पर्दछ भनेर धर्मचक्र भनेर बताइएको छ। भगवान यथागत सम्यक सम्बुद्धबाट धर्मचक्र चलाइबक्स्यो भन्ने पावन्यमय प्रसङ्गका साथमा आजको दिव्यमय अमृत यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। बुद्धं शरणं गच्छामि, धम्यं शरणं गच्छामि, संघं शरणं गच्छामि।